लड्डु, भुजाको लड्डु, चाकु हामी बनाउने छौँ अनि दिदीले बनाउँछ। हाम्रो चाहिँ यो माघे सङ्क्रान्ति हो।
गएको दाउरामा पट्टि।
एभ्रिवान, लासो एन्ड फ्याफुला, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्तिको चाहिँ यहाँहरूलाई धेरै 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 शुभकामना। अनि हाम्रो चाहिँ यता हल्का हल्का जाडो छ। अनि ल त्यस्तै देखाएर ल्यायो बजारदेखि नै। नानीहरूलाई चाहिँ कुखुरा लिएर पठाएको थिएँ यो कुखुरावाला मामाकोमा। देखाउ त, राख गलेनौ म बिचरा।
कहाँ यत्रो पेट रहेछ, अन्डा पारे जस्तो छ।
अन्डा रहेछ पेटमा।
तपाईँहरू खोइ
बुइ, हाम्रो चाहिँ यो माघे सङ्क्रान्ति हो।
पक्कै हान्नु।
मेला नजाने नानी,
तपाईँले लगेको जानु।
भोलि जानुपर्छ क्या, भोलि, आज जानु। हाम्रो गाउँघर चाहिँ यति बेला एकदमै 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 यति राम्रो भएको छ। त्यो चाहिँ म अस्तिदेखि त्यही देखाउनुको लागि पनि भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ। अन्त आज चाहिँ फाइनली देखाउँछु। अनि अलिअलि ठाउँ ठाउँमा चाहिँ झर्न पनि थालिसकेको छ, त्यही पनि यति बेला चाहिँ मेरो माइत गाउँ यस्तो छ है भनेर चाहिँ यति बेला चाहिँ मेरो माइत गाउँ यस्तो भएको छ, एकदमै दामी तोरी फुलेर जताततै यस्तो दामी देखेको छ। अझै योभन्दा दामी चाहिँ म अझै माथि गएर देखाउँछु। माथि चाहिँ हामीले अहिले घर पुरै फिनिसिङ भइसकेको छैन, त्यही भएर किचन चाहिँ मुनि नै छ। खास गरी किचन, लासाङ कोठा, डाइनिङ हल सबै यहाँनिर छ, तर यो घर फिनिसिङ चाहिँ भइसकेको छैन, त्यही भएर अहिले देखाउँदिनँ। अनि यहाँदेखि चाहिँ तोरीबारी कस्तो देखिन्छ भनेर देखाउने छु। यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ। म चाहिँ यो जहिले बिहानै त भन्दिनँ, 10 बजेतिर उठेर चाहिँ एकदम हेर्नलाई एकदम आनन्द आउँछ। अबको 2 महिना, लगभग 1 महिना चाहिँ यस्तै नै भइरहन्छ। अनि यही हो सासै बडो। यति बेला चाहिँ यति दामी भएको छ, मान्छेहरू यतिको फुल, यतिको तोरीबारी, यतिको फुल फुलेको चाहिँ सहर बजारतिर अलिकति ठाउँमा तोरी फुलेको देख्यो भने कस्तो आत्तिँदो रहेछ क्या। मलाई थाहा थिएन, एक दिन एउटा भिडियो हेरेको अनि त्यस्तो देखेँ क्या मैले। अनि त्यतिखेर चाहिँ फिल भयो कि यो चाहिँ हामीले बच्चादेखि नै, सानोदेखि नै हाम्रो घर पछाडि चाहिँ हाम्रो यहाँ ठुलो बाजे हुनुहुन्छ, जहिले हरेक साल यसरी नै लाउनुहुन्छ। अनि हामीलाई एकदमै रमाइलो लाग्थ्यो। म चाहिँ टिकटकहरू, रिल्सहरू यहीँ पछाडि गएर बनाउँथेँ। अनि पहिलोचोटि चाहिँ म भ्लग पनि बनाएको है मैले, अनि यहाँहरूलाई पनि देखाउन भनेर। यो चाहिँ हरियो चाहिँ यो सबै आलुबारी हो। अनि त्यहाँदेखि चाहिँ सबै तोरीबारी छ। यतापट्टि पर पर अझै निकै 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 थुप्रो तोरीबारीहरू छ। त्यता चाहिँ देखाइनँ मैले, यता चाहिँ यो थोरै चाहिँ देखाएँ। यस्तो छ है हाम्रो चाहिँ। लड्डु, भुजाको लड्डु, चाकु हामी बनाउने छौँ। अनि दिदीले बनाउँछ। अनि यता हेर।
गाई चाहिँ हामी उतो तिलको लड्डु बनाउने, भुजाको लड्डु बनाउने आँटेको छौँ। अनि उतोको के पऱ्यो, उतोको चिउराको लड्डु बनाउने। आज भोलि चाहिँ माघे सङ्क्रान्ति, अनि मेला पनि जाने क्या। अनि मेला गएपछि अनि हाम्रो आमाहरू आउनुहुन्छ, अनि आमाले फेरि लड्डु पकाउने होला।
यहाँनिर तिलको लड्डुको लागि पहिला सुरुमा तिल भुट्नुपर्ने हुन्छ यो कालो कराईमा। हेर कराई कति सफा।
यसमा गरौँ
अनि तिलको लड्डुको लागि पहिला तिल भुटिसकेको छ।
बाहिर बाहिर
अनि तिलसँगै यो बदाम पनि भुटेको छ नानाले। अनि त्यस पछाडि यहाँनिर यो गर्नुपर्ने हुन्छ, हामीले चाहिँ पानी लाउनुपर्छ थोरै।
काटेर उयो गर्छु त।
पहिला सुरुमा यहाँ पानी लाउनुपर्छ थोरै, अनि पानीमा यो गुड हाल्नुपर्ने हुन्छ, नत्र भने राम्रो हुँदैन। अनि पानी र गुडको मिक्स बनाउनु पर्ने हुन्छ, पाक बनाउनु पर्ने हुन्छ।
भन्नु त
अनि त्यस पछाडि यो चाहिँ त्यहाँ हालेर
छोड्नु
बनाउनु, छिटो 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 बनाउनुपर्छ। यो नसेलाइकन एउटै साइजको बनाऊ है छ, अलिक सेलाउनुपर्छ। ऊ पानी बेसी भयो।
भएन, मेरोमा चाहिँ भएन पानी।
ल लड्डु उद्घाटन भइसक्यो। लड्डु माघे सङ्क्रान्तिमा खाने तिलको लड्डु।
बनाउँदै हुनुहुन्छ यहाँनिर सन्जिला दिदीले, अर्को लुसाङले। हेर्ने दर्शक छ हाम्रो छोगेल। छोगेल लाल टप्काइसक्यो होला नि, ए गर्दै जिब्रो लाल टप्का।
भनेको।
पानी पनि प्यात्यात्या गर्नु हुँदैन त, थोरै पो लाउनुपर्छ हातमा डन्टासियस भनेर।
हो त।
यहाँनिर तयारी भइसकेको छ। यो अलिक सेप दिनु बाँकी छ, अलिक सेलाएपछि चाहिँ फेरि एकचोटि यसलाई सेप दिनुपर्ने हुन्छ। आमा चाहिँ यहाँ यसरी हेरेर बस्नु, कपाल क्या हो त्यस्तो छ्या, कपाल रातो भएछ त, कपाल कसरी भिरोले जस्तै गरेको थियो आमाले। लड्डु देखेर जुलसाङको जिप लिप लिपाइसक्यो, जुलसाङको जिप लिप लिपाइसक्यो। देखा त साँच्चै लिप लिपायो, लपलपा पुसे छ्या।
पुसे पुसे।
यो चाहिँ अब फाइनल लुक। अघि चाहिँ यस्तो थियो, अहिले चाहिँ यस्तो गोलो गोलो बनाउँदैछ। यहाँ गोलो गोलो एउटा मात्रै भएको छ, कुन भन्दा
कुन चाहिँ थियो? होइन, ऊ त्यो।
अरू सबै यस्तो भएको छ। यस्तो चाहिँ भुजाको लड्डुको लागि तयारी गर्दै हुनुहुन्छ दिदीले। पोहोरको साल के गर्ने दिदी?
कसले लुसाङले?
तैँले
मैले बनाएको छुइनँ, मैले त।
त्यही त, पोहोरको साल किन नबनाएको?
आएको बनाउनु।
यसपालि चाहिँ
यसपालि त तिमीले सिकाइदेऊ।
जहिले पनि यसरी भुजाको लड्डु माघे सङ्क्रान्तिमा बनाउँथ्यौँ क्या हामी सानो सानो हुँदाखेरि। आमाले कति बनाउनुहुन्थ्यो होइन, अनि हामी चाहिँ वरिपरि बसेर हेर्थ्यौँ क्या भुजाको लड्डु। अनि त्यस पछाडि त आमाले पछि पछि चाहिँ बनाउनै छोड्नु भयो, किनभने बजारभरि मङ्गलबार आउँथ्यो क्या भुजाको लड्डु होइन है। भुजाको लड्डु कति बेच्न आउँथ्यो पहिला हामी सानो सानो हुँदाखेरि। पछि त भुजाको लड्डुहरू यस्तोहरू बेच्नै छोड्यो, किनभने खानै। यो नि 100 रुपियाँ गोटा बिक्छ हामीले बनाएको,
आमा,
अरूले बनाएको चाहिँ यो 5 रुपियाँ गोटा होला होइन, हामीले बनाएको चाहिँ 100 रुपियाँ गोटा हो, किनभने यो हामीले पहिलोचोटि प्रयास गरेको भुजाको लड्डु हामीले होइन, सन्जिला नानाले। त्यही भएर यो सन्जिला नानाको हातको भुजाको लड्डु। अबदेखि दिदी हरेक साल बनाउँछेस्?
यस।
अब त आयो नि त नि, अब दिदीले अब हरेक साल बनाउँछ भुजाको लड्डु। बहिनीको चाहिँ जिप लपलपाइसक्यो होला, यता हेर त्यो दाँत
अब त भुजा पनि देखिसक्यो। दुई दुईवटा कुन खाम भइसक्यो है।
मस्के कि किन मस्के? यो के हो यो? अबि छोडेर जुल्फी कोरेर
ए ए उता मोहानी लगायो कि मन्तर गरेर जुल्फी कोरेर अन्त नजान लाउ भाटु मलाई छोडेर।
लगायो कि मन्तर गरेर जुल्फी कोरेर मजा जुल्फी कोरेर। बनाउँदा बनाउँदै लड्डु चाहिँ यति धेरै बनाइसकेको छ सन्जिला नाना र लुसाङले। अनि तिलको लड्डु चाहिँ यति भयो, भुजाको लड्डु चाहिँ यति। भुजाको लड्डुको अलिकति रल पल खाले जिब लपा भइसक्यो यिनीहरूको। छ हाम्रो स्पेसल चाकु, चाकुको तयारी गर्नुभएको छ सन्जिला दिदीले।
सुँगुरको बोसो हालेर घिउ थिएन अनि।
छि, हेर्ने मान्छेहरू चाहिँ यहाँ जिप लपला पाइसक्यो, जिप लपला पाइसक्यो यिनीहरूको चाहिँ।
मर्छ त्यो अहिले तातो। एकछिनमा
यस चाकु, अब चाकु चाहिँ यहाँ लगेर राखौँ।
सकेपछि खानुपर्छ हामी।
हाम्रो भुजाको लड्डु ओइ यसलाई दियो, यसलाई दियो, आजै दिइहाल, खाओस् बिचरा।
भोलि खाने।
कस्तो भइसक्यो, जिप लपला पाइसक्यो, जिप लपला पाइसक्यो। तिमीहरूकै लागि हो त यो। यो तातो तातो खानु हुँदैन क्या, मिठो पनि हुँदैन, फेरि मुखमा सबै टाँसिन्छ यो।
टाँसिँदैन।
यसरी हामीले सेप दिनुपर्ने हुन्छ। अनि यो पछाडि चाहिँ यो सुकिसकेपछि अनि ठङ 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 गर्छ, अनि त्यतिखेर चाहिँ टक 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 काटेपछि पिस पिस हुन्छ, नत्र भने चाहिँ जे पाए त्यही हुन्छ होइन। जुनसाङ कतिखेर खाम खाम जस्तो भएको छ। पहिला सुरुमा तिमीहरू के खान्छौ भन त?
हामी यो खान्छौँ।
तिलको लड्डु अनि भुजाको लड्डु।
फाइनली हाम्रो सबै चिज चाहिँ रेडी भइसक्यो। अब यो भोलिको लागि एकदम तयारी भइसक्यो। यहाँनिर पिठो पनि कुटेर ल्याइसकेको छ। भोलि बेलुका चाहिँ हामी सेलरोटी पकाउने छौँ। अनि त्यस पछाडि यो चाहिँ राख्नुपर्ने हुन्छ। यो पनि एकदम रेडी भइसक्यो, एकदम दह्रो ठङ ठङ भइसक्यो। टाउको फुट्छ नि फेरि मान्छेको, यसले हान्यो भने टाउको फुट्ने खालको भइसक्यो। दाँत सबै भाँचाइदिने। ल यस्तै देखाएर ल्यायो बजारदेखि नै।
नानीहरूलाई चाहिँ कुखुरा लिएर पठाएको थिएँ यो कुखुरावाला मामाकोमा। देखाउ त, राख गलेनौ म बिचरा।
कहाँ यत्रो पेट रहेछ, अन्डा पारेको जस्तो छ।
अन्डा रहेछ पेटमा।
खोइ।
नै लगाएको कति राम्रो आउँछ।
के भइस, के भइस?
यसो काम गर्दै गरेको बनाएँ अब चाहिँ।
दिदीले चाहिँ कुखुरा बनाउँदैछ। यो कुखुरामा त पुरा बोसै बोसो छ होला है, मिठो हुँदैन, ट्याल्याल्याल्याल्या हुन्छ होला। हेर त, आम्मामा कस्तो पहेँलो पहेँलो जेन्टिस लागेको छ के हो यसलाई त।
त्यो हटा त, त्यो भाँडा हटा।
लड्डु, भुजाको लड्डु, चाकु हामी बनाउने छौँ अनि दिदीले बनाउँछ।
भन्दै हुन्थ्यो।
माघे सङ्क्रान्तिको उपलक्ष्यमा चाहिँ हाम्रो चाहिँ आजको माघे सङ्क्रान्तिको के भन्छ यसलाई दिदी?
माघे सङ्क्रान्ति स्पेसल छ घरमा।
कुखुरा।
यही हो, के भन्छ अरे नानी?
कुखुरा।
कुखुरा ककको।
क।
यही हो हाम्रो माघे सङ्क्रान्ति। हामीले चाहिँ बिहान चाहिँ उता ठुलो हजुरबा आठेकोमा खायौँ, अब बेलुका चाहिँ हामी यो कुखुरा खान्छौँ। हल्का जाडो भिडियो बनाउँदा बनाउँदै हल्का जाडो जाडो पनि हुन आँट्यो। अनि हाम्रो चाहिँ कार्यक्रम बेलुकाको थियो, त्यही भएर भिडियो चाहिँ म एकदम बिस्तारै बिस्तारमा बनाउँछु, बरु थोरै थोरै क्लिपहरू लिन्छु अनि त्यसलाई नै जोडेर फुल भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। त्यही भएर मैले चाहिँ तातो लुगा पनि लगाइसकेको छु। अब हाम्रो नानाले चाहिँ तर खाना सेलरोटी पनि बनाउनु तयारी गरेको छ। अनि सेलरोटी मासु के के हुन्छ अनि त्यसको लागि चाहिँ चुलोमै बनाउँछु भनेर उसले सोचेको रहेछ। अनि अब चुलोमा बनाएको देखाउँछु है। दिदी ठुली दिदी पनि दमकदेखि आइसक्नु भएको छ।
मलाई दिएको
हाम्रो दिदी सबैभन्दा सानो छ, तर यता हेर्नु न। चुलोमा चाहिँ मजाले पकाउँदैछ समिलाले मासु। यो चाहिँ गिरिराज कुखुराको मासु हो। इन्डियातिर यसलाई के भन्छ थाहा छ?
के भन्छ त्यो चाहिँ एकदम अर्ग्यानिक तरिकाले आगोमा दाउरा, सखुवाको दाउरामा पट्टी धुवामा धुवा गराउँदा पनि मिठो हुन्छ मासु।
अस्ट्रेलिया कुखुरा भन्छ। सेलरोटी पाकिसकेको छ, यहाँनिर अझै बनाउनु बाँकी छ सम्झिला नानाको। खानु चाहिँ हतार भइसक्यो पहिला, एकछिनमा बनाउँछ अरे। यहाँ छ मासु, कुखुराको मासु,